होइन।
आयो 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 आयो। ल कटहरेको बाटो क्रसिङमा पनि पानी झार। ल हामी चाहिँ अब
यो बुझाल न, बुझा बुझा त्यहाँ।
यसरी बोकन हौ, यसरी आइसकेको छ, हेर्न सक्नुहुन्छ। हेर्नुहोस् कटहरेमा। दर्शक महानुभाव हो, म चाहिँ तपाईँहरूकै प्यारो भाइ डिबी उक्लुङ अर्थात् डिबी भ्लग। ल हामी चाहिँ यसरी डेरा सर्दैछौँ एकदम डेरा।
एक र दुईदेखि माथि तान्दै तान्दैन यार।
म हिँडेको थिएँ, आज मात्रै आएको।
यसरी हत्तेरिका। ल देख्न सक्नुहुन्छ हामी यसरी कटहरे जाने बाटो। यहाँदेखि उँधो देखिएको चाहिँ हाम्रो बबुवा गाउँ हो।
है, रोडमा निस्किँदा तल कहाँदेखि छिर्छ?
क्यामेरा राम्रो भए पो।
तल कहाँदेखि छिर्छ उकालो? यो रोडमा आउनुलाई त्यो गोल खेल्ने ठाउँ कताबाट?
त्यही हो।
गोल खेल्ने ठाउँ उकालो यस्तो छिरेर आउँछ।
कहाँ बस्ने हो?
पर खोला थियो।
हामी त पर हो, कहाँ हो कहाँ नि। तल देखेको हाम्रो बबुवा गाउँ है गाई त मेरो गाउँ। यसरी हामी चाहिँ आज के होइन, मलाई लास्टै हङ्ग्रीले छुइरहेछ है, हङ्ग्री बेटर हङ्ग्री भइरहेछ। टाढो टाढो गएर
इङ्ग्लिसमा बोल्नु है भने तपाईँको इङ्ग्लिस मिलेन भन्छ मिलेन।
भरे गएर पकाएर छिटो छिटो खानुपर्ने छ। अलिक जल्दी जल्दी करो, बोकल छिटो हिँडल्ছি। हाम्रो पाइपलाइन यसरी देखिरहेछ है। ल यसरी हामी बबुवा एरिया आइसक्यो है। अब हामी बबुवा खोलाको टुचनमा छेउछाउ, टुचन छेउछाउ भनौँ न, टुचन छेउछाउ बस्नेछौँ। अच्छा, हामी चाहिँ अब पुग्न पुग्न लाग्यो है, पुग्न पुग्न लाग्यो। आज हामी चाहिँ हाइट।
निकै टाढा पो छ त हौ यार।
ल ल ल ल ल।
हे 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 हे। फेरि आउँदै हाम्रो गणेशजी। हत्तेरीका साइली रे मै, म त ढले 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 ढले। हाम्रो मेयर साहबहरूले फाइलाइन गर्नुभएको यस्तो छ, एकदम राम्रो तरिकाले। है है झन्डै गइयो त हौ। हाँ? फाइलाइन भन्दै थिएँ त। त्यो बेलामा आज हाम्रो कटहरेको मेन हाइवे बाटो क्रस गरेर हामी पानी झार्दैछौँ। म देखाउँदैछु तपाईँहरूलाई यसरी करायो करायो आयो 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 यसरी। ल
आयो।
अलिक उता जाऊ त, यता पर है भाइ, उता जा त, छड्के छड्के। ल यसरी हाम्रो पानी
अघिदेखि कराउँदै थियो अरे,
उहीँ आइसक्यो। ल हाम्रो लीला म्याम पनि आइपुग्नु भएको रहेछ है। खबर चाहिँ कसले दियो हजुरलाई? जानकारी त अगाडि अगाडि आउँदो रहेछ त। आयो आयो
आयो।
अलिकति टाढो टाढो।
यो ओह्रालो झरो।
आयो आयो।
म पनि
एकछिन।
त्यहीँ ठोकाएपछि
अन्त
आयो आयो आयो
होइन।
आयो आयो
आयो।
ल कटहरेको बाटो क्रसिङमा पनि पानी झारियो। पानी झार्न सफल यसरी। कटहरेको।
तल फुल्न पुगेको छ पानी।
ल हाम्रो सक्सेस चाहिँ भरे थाहा हुन्छ अब। कोका खानेपानी 2 प्रोजेक्टको पानी कटहरे जाने मेन हाइवे हिजो भर्खर यहाँ देख्न सक्नुहुन्छ, जेसिबी आएर खनेर हामीले यसरी बाटो क्रस गरेको थियौँ र त्यहाँदेखि थोरै 3-4 मिटर परतिर पानी झारेका छौँ हामीले। यसरी पानी झारिरहेका छौँ है। पानी सानो भन्दैन यसलाई, पानी एउटै लेभल छ यसरी।
उतैदेखि 400 नम्बरमा पनि यत्रै आएको, तर त्यहाँ चाहिँ अलि अग्लो राखेकोले फ्रेस आएको हो।
अच्छा यता भिज्यो।
केटाकेटी जस्तो खेल्ने, केटाकेटीमा कम्ती खेल्थ्यौँ हामी पानीमा। ल that's it, कोकाको पानी आयो अरे। ल हाम्रो कोकाको पानी यसरी झार्न सफल भयो है। यो पानी यस्तो छ, आधी आइन्छ। पानी बढेर एकदम ठुलो आइसकेको छ, हेर्न सक्नुहुन्छ। हेर्नुहोस् कटरेमा, कटरेको यो हाम्रो बाटो क्रसिङ गरेको ठाउँमा। र आज हामी के जानकारी गराउँदैछु भने हामी आज डेरा पनि सर्दैछौँ। डेरा सरेर हामी बबुवा खोलाको टुचन छेउमा हामी सर्नेछौँ। र हाम्रो यहाँनिर यसरी पाइप पुगेको छैन। यो पाइप हाम्रो पर देख्नुहुन्छ, यो टुक्रा पाइप, यहाँनिर यो टुक्रा पाइपहरू चाहिँ हामी अब तानेर जोड्नेछौँ र अगाडि लानेछौँ। यहाँनिर यसरी हाम्रो पाइप नै पुग्ता भएको कारणले हामी यसरी ल हामी चाहिँ आज डेरा सर्दैछौँ है। यसरी भारी कुम्लो कटौरा बोकेर हामी एक बिसाउने आइसक्यो हामी होइन। यहाँ पानी नै हाम्रो झारिरहेछ, देख्न सक्नुहुन्छ है। यसरी पानी झारिरहेछौँ हामी यसरी बस्नु होला एकदम यसरी। ल हाम्रो कुम्लो कटौरो बोकेर हामी अब बबुवा खोलाको टुचन छेउ जानेछौँ र वहाँ बस्नेछौँ। यसरी सामानहरू। ल
उयो दाइ जानुहुन्छ।
ल हाम्रो दुई योद्धाहरू पनि आइरहेछ यसरी। आज दुई योद्धाहरू भेट भइगयो नि फेरि।
भोटे त घरदेखि गएर आएछ त नि।
ल
भोटे भोटे सलाम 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 भोटे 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 ए
यो पनि गयो त घर हिजो।
खो झुकाले भयो।
पुछारमा त होला।
ल अब हामी
गएको छ त बाइकमा लिएर
कुन भाडा? धारा रे धारा। ए
ल हामी चाहिँ अब
यो बुझाल न, बुझा बुझा त्यहाँ।
यसरी बोकन हौ, यसरी
यो जुत्ता भएको सुजन भाइ कसलाई कता गयो?
भोक लाग्यो भोक लाग्यो भन्छ, भुजाको बोरा यत्रो यहाँ छ, भोक लाग्यो भोक लाग्यो।
यसरी बोकेर ल हामी चाहिँ डेरा सर्दैछौँ। भाइ उ त बोरा लिएर आइज है ऊ। ल आज हामी डेरा सरिँदैछ। This is my के पो भन्नै बिर्स्यो, आएन हौ होइन।
This is my भुजा खाइङ।
This is my कता गयो, उँधो फर्क्यो त।
This is my love भन्नु
ल यसरी
कहाँबाट सुन पाएछ।
कहाँ गएको थियो? यसरी
यो त उयो ज्यान्डो छोप्ने होइन?
के को ज्याडा छोप्ने हौ बोकेर हामी चाहिँ अगाडि बढिरहेछौँ। यसरी भोपुलाउरे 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 खोटाङ हल्लाको मान्छे खोटाङ
हिँड न हिँड। त्यही त।
भोटे
पाइपै पाइप जाँदा हुँदैन र।
रकी भोटे रकी। यसरी हामी चाहिँ
स्पिड कति हुन्छ नि?
हुन्छ नि।
गियर भएको जति बढाएर त्यति जाने हो।
अब स्पिड पनि कुद्छ नि।
पिचमा चाहिँ खतरा कुद्दो रहेछ, तर उसमा पनि हाम्रो बाटोमा पनि खतरा कुद्छ नि। दुईजना तिनजनासम्म बोक्छ यार त्यो एउटाले।
पिकअप मिलाएर कुदेपछि त्यो त कुदाउनेमा भर पर्ने हो क्या दाइ, यो मेसिन र चिजहरू भनेको चलाउनुमा भर पर्छ।
यहाँ चाहिँ ठङ्ग भइसकेको छ। क्लच प्लेट नफेरी नहुने नै भइसक्यो। मरेर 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 जान्छ यार।
खोलाको टुचन एरिया आइपुगेको छौँ। आज हामी टक्क डेरा सरिरहेको अवस्था हो। ठ्याक्कै साथीहरू अगाडि
सानो बोलायो भने त काम हुने रहेछ।
झोला झ्याम्टा बोकेर यसरी हिँडिरहेछौँ। ल
ल भाइ,
ल ल
म कालो लागि म कालो बोक्छु।
ल ल ल हुन्छ। ल हाम्रो टक्क खाने भाँडाहरू हामीले सबैभन्दा लामो टुचन कोकाकै सबैभन्दा लामो टुचन बबुवा खोलाको टुचनमा टक्क यहाँबाट देखिँदैन पारी पनि टक्कसँगले जाँदैछौँ।
राउटेको जिन्दगी ठिक छ नि,
हाम्रो राउटेको जिन्दगी झोला झ्याम्टा बोकेर काम सर्दैछौँ। कटहरेबाट टक्क सरेर
खोला त पानी छ नि, पानी हेरेर ठाउँमा बस्नुपर्छ क्या।
यसरी
सानो फाड्नु पर्दैन रहेछ आम्मा।
यता हाम्रो टुचन बागखोलाको कोका वानको टुचन यता मासतिर छ, परतिर। ड्याडी खोला झर्नु कति लाग्छ हौ टाइम? खोला झर्नु कति लाग्छ हौ टाइम?
यो त अनि साल्नुलाई त नबोलाइ त यो रुख फाड्नु त सकिँदैन त नि, नजिकबाट यस्तो दियो भने हुन्छ।
ल खोला झ्याम्टा बोकेर तम तयारीका साथ टुचनसँग लडाइँ खेल्नु हाम्रो टिम लागिसकेको छ।
सानो छ र एक महिना चाहिँ बस्यो हुने जस्तै कुरो नि।
यहाँबाट चाहिँ सुनिने रहेछ नि त पारी पल्लो टुचनमा चाहिँ।
त्यही त हाम्रो मगर भान्जाले अनि फोन गरेको अरे।
त हाम्रो कोका वानको पाइप निकै माथि छ, पर देखिँदैन पनि। टक्कसँगले सानो सिनका जस्तो देखिरहेछ।
यो रुख त अनि सानो अर्को हुन्छ त, हेरेर है।
आम्मामामा सिनका जत्रै देखिन्छ हौ।
सबै वर्ष लामो टुटन दिएर रहेछ नि।
रहेछ। खकुलाको भन्दा पनि लामो रहेछ, निकै लामो रहेछ नि। 13 माला मात्रै लाग्छ भन्दै थियो त अनि।
खकुला चाहिँ गहिरो भएकोले हिँड्नुलाई गाह्रो हो कि, वारिपारि बनाएको नि यता गाह्रो पो रहेछ।
गाह्रो छ, टुचन डोरीबाट तान्नु पर्ने छ, के गाह्रो हुने रहेछ।
यो फाड्नुलाई त नि, यो जग्गा फाड्नुलाई त अनि एक हप्ता लाग्छ जस्तो लाग्दैछ।
ए गाह्रै छ।
अनि रुखपातमा फालेको चिज कसरी चल्छ? अलिक।
खोलाको टुचन एरिया आइपुगेको छौँ। आज हामी टक्क डेरा सरिरहेको अवस्था हो।
ठ्याक्कै साथीहरू अगाडि
एउटा साङ्गो बोलायो भने त काम हुने रहेछ नि।
झोला झ्याम्टा बोकेर यसरी हिँडिरहेछौँ। ल
ल भाइ, सही गरेँ।
ल ल ल ल ल हुन्छ।
म कालोलाई म कालो बोक्छु ल।
ल हाम्रो टक्क खाने भाँडाहरू हामीले सबैभन्दा लामो टुचन कोकाकै सबैभन्दा लामो टुचन बबुवा खोलाको टुचनमा टक्क यहाँबाट देखिँदैन पारी पनि टक्कसँगले जाँदैछौँ।
राउटेको जिन्दगी ठिक छ नि,
हाम्रो राउटेको जिन्दगी झोला झ्याम्टा बोकेर काम सर्दैछौँ। कटहरेबाट टक्क सरेर
खोला त पानी छ नि, पानी हेरेर ठाउँ बस्नुपर्छ क्या।
टक्क यसरी
सानो फाड्नु पर्दैन रहेछ। आम्मा,
यता हाम्रो टुचन बाघ खोलाको कोका वानको टुचन यता मासतिर छ परतिर। ड्याडी खोला झर्नु कति लाग्छ हौ टाइम? खोला झर्नु कति लाग्छ हौ टाइम?
यो त अनि साल्नुलाई त नबोलाइ त यो रुख फाड्नु त सकिँदैन त नि, नजिकबाट यस्तो दियो भने हुन्छ।
ल खोला झ्याम्टा बोकेर तम तयारीका साथ टुचनसँग लडाइँ खेल्नु हाम्रो टिम लागिसकेको छ।
सानो छ र एक महिना चाहिँ बस्यो हुने जस्तै कुरो नि।
त्यहाँबाट चाहिँ सुनिने रहेछ नि त पारी पल्लो टुचनमा चाहिँ।
त्यही त हाम्रो मगर भाषाले अनि फोन गरेको अरे।
त हाम्रो कोका वानको पाइप निकै माथि छ, पर देखिँदैन पनि टक्कसँग।
ए पेपे त पर्छ होला
ल टक्क अब चाहिँ हामी खोलामा आइसक्यौँ, बबुवा खोला।
ल ल ल माथि चौकीमा बस ल, उसले चौकीमा
त बस्ने कुरा भइरहेछ, कहाँ बस्नु भनेर।
यहाँनिर कुना बनाऊ, थाल भाँडा धुने त यहाँ पिउने पानी, यहाँ ट्याङ्की छ कि त्यो यहाँ फोहोर हुन्छ।
यहाँ उयो चौकीमा
खल्लामा त फर्माइलो गर्नु हुँदैन हौ,
हुन्छ। यहाँ नाक नागिनी छैन,
यहाँ कहीँ हुँदैन दाइ। दिसा बिसा चाहिँ यता बसेर नगर्नु, यहाँ हाम्रो फेरि सिँगारा खान्छ फेरि।
यहाँ हाम्रो छ कि यहाँ चाहिँ अलिकति गाह्रो भयो, उदाउनु गाह्रो भइहाल्छ।
यहाँ बनाउँदा हुँदैन, यहाँ रुम बनाऊ, यहाँ बनाउनु
ए उयो त त्यो खोलातिर हग्दा हुन्छ।
किनभने नि पानीको हुन्छ क्या, मोहन हुन्छ, पानी मोहन भन्ने छ, फर्माइलो गर्नु हुँदैन।
पानीको मोहन यता।
यहाँ रुम बनाउनु हुँदैन।
तिम्रो क्यामेरा बन्द गरेर कसले त्यो फोटो।
यहाँ छ राम्रो
यहाँ बाढी आएर कुदाउँछ कतै
कल गर्नु भएको रहेछ दाजु। बाढी अब आउनु
ल यता टक्क बगुवा भनेर लेखेको रहेछ।
होइन खै, म त आइरहेको थिएँ, म त अप्ठ्यारोमा थिएँ कि, त्यही भएर कल उठाउनै भ्याइनँ।
खल्दा खल्दा
भर्खर यहाँ बाउ खोलामा आइपुग्यो।
पहिले त त्यहीँ पकाएको नि पहिलेको रुममा त
बिसप ठाउँमा यो
त्यहाँ
अब सबै धमिलो भइगयो पानी, माथितिर छैन,
रकी मजाले नुहाएछ दुइटा।
भात पाइसक्यो, गर्लफ्रेन्ड बढी काम कम
के ड्याडी के?
खाना खेर बसिसक्यो। यता।
यहाँ त छ सहयोगहरू दाताहरू आउँदैन, दामी छ ठाउँ पिकनिक खान।
गोरेमा।
गाडीदेखि पर्सन लाउनु लाग्यो के को लागि?
भाँडा धुने ठाउँ।
के थियो त हौ सर?
गोली खाने चिज चाहिँ यहाँ रहेछ नि त, यो चाहिँ पड्किँदैन क्या खासमा।
ल यहाँको पानी चलाउनु।
होला नि त होइन?
भाँडा चाहिन्छ, म चाहिँ भात बसाउँदा त्यहाँ पानी पुग्छ
कुन चाहिँ ठिक्क हुन्छ।
हामीलाई त के यो छैन। त्यहाँ उगाउँदा पुग्छ भाँडा पानी।
होइन हौ, त्यहाँ ठिक्क हुन्छ
होइन, गहिरो मात्रै बनाइदिनु न, गहिरो मात्रै बनाइदिनु कि म अब दोस्रो गरिहाल्छु।
अघि थियो नि बोतलै पर्दैन।
पानीको लागि यो त भनेको यहाँ कोही थियो क्या पानी हामीले त अनि खाइसक्यो, भरे पकाइसक्यो, बिहादेखि खेतालिहाल्छ।
ल ल ल ल,
भाइ आउन, सबैले सब्जी काटिदियो अरू भोक लाग्यो भने काम त्यस्तै हो कि भोक लाग्यो नि।
कसैले सब्जी काटौँ, कसैले के काटौँ, भोकै लागेको रहेछ परालको।
हाम्रो 400 रुपियाँको दाल त अनि
चलो
टमाटर बनाउँछु म।
भएछ त हौ। पुगेछ नि त है।
हो र,
पर्दैन गाडी।
यहाँ थियो कि पहिले हाम्रो
एकछिन खुकुरी दिनु त।
यहाँनिर सबै माथिको यो खोल्ची आएर लगिदियो, माथि थियो हाम्रो कोइली पुरानो, त्यो पनि लगिदियो होइन हाम्रो दाजु।
ए यहाँ पूजा गरेपछि सिकार खेल्नै पर्छ अरे होइन?
अँ
बलले भन्दै
हाम्रो सिगार खेल्नु पर्छ र पनि नमारे पनि
मारिन्छ त हाम्रो 12-13 वर्ष
मारिन्छ।
त्यसपालि गर्ने बेलामा अहिलेसम्म मारेको छैन फेरि।
मारिँदैन।
होइन, एउटा विधि मात्रै हो, मर्नै पर्ने भन्ने छैन।
त्यसै खान्छ यसो रमाइलो घुम्नु मात्रै।
तर्साउँछ मार्नु त त्यस्तै हो। पाइप त पाइप लिएर आउँछ। के कपालमा मैले
अब बेला भइसक्यो अब
यहाँ नि, यहाँ
यो पाइप
एकैमा गरिहाल्नु।
भाइ भाइ हुर्को भाइ, ड्याडीले भनेको माना कि आफ्नोमा त्यहाँतिर ऊ भएर कपडा भएर आउँदो रहेछ, कस्तो दामी गइरहेको छ बरु।
पानी पाइपले
यहाँ पनि आइरहेको छ, मलाई नजिक हुन्छ,
यहाँ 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 हुँदैन,
आउँछ क्या,
मलाई पनि नजिक हुन्छ।
इँटामा आइरहेको छ क्या।
ल ल, छिटो छिटो पानी, भात पकाउनु पानी।
त्यहाँ पानीले पुग्दैन क्या।
अनि
एक भाँडा चाहिन्छ त्यहाँ पानी भाँडा उगाउँदा त्यो त माटोसँग उगाउँदा पनि ढुङ्गा हाल्दा पनि भरिँदैन त भाँडा त।
होइन, त्यो भन्नु खोजेको होइन कि सर, अहिले त बाल्टी लगेर कहाँ गएर लगेर
त्यो त यता धुन भाँडा चाहिँ झन् धमिलो हुँदैन पानी।
उँभोबाट लिएर आउँदा पनि भयो नि त। अहिले
कहाँबाट ल्याउने पानी? यहाँ त्यो भिउमा छ पानी।
त्यो चाहिँ खोलेको यो सफा हुन्छ क्या। गन्धीले त्यस्तो क्या,
होइन, यो चाहिँ हामीले खाने पानी
यो सफा हुन्छ क्या, यो चाहिँ यसमा उगाउन मिल्छ नि त।
यहाँ
जेसिबी छैन त केले खन्नु?
त्यही त,
खोतालै हो
म ल्याइदिन्छु भरे, मगाइदिन्छु भरे, जेसिबी मगाइदिन्छु त म।
चाबी हाल्दै होला त, बलेर ल्याइहाल्छ तैँले।
बनेर जेसिबी कुदाउँदैछ अहिले।
भात त पकाउनु खोइ के कुन पानीले पकाउँथे?
यो भाइ यो ढुङ्गा राख्छ, यो माटो यो होइन, यो ढुङ्गा राख्छ यहीँ
त्यही त भनेको अघि तिम्रो मजाले बनाएको यो पानी अब सबै धमिलो मेलो लगाएर हो। त्यति दिमाग पुऱ्याउनु पर्छ।
हो चाहिँ होस् कि त्यहाँ थाप्ने ठाउँमा गयो खन्छु नि मैले भरे थाप्नु छ कि।
अहिले नचलाउँ क्या, अहिले जति भने त्यसो आउँदैछ अहिले खाना अहिलेको लागि।
होइन।
कता हौ दाइ? ए त्यत्तिकै
माछा मार्दै हो क्या?
होइन,
ओ अम्लेट उडे कता हिँडेको?
कति खान्छ ल अहिले।
त्यतिको त
खुकुरी उल्टो भइरहेछ हौ दाइ यार, उल्टो त बोक्नु नि।
जान्नु पर्यो नि त म छेत्रीले।
उल्टो उल्टो बोक्ने मान्छेले कति खान्छ।
जान्ने
आएको कहाँ छ?
काममा नगयो ड्युटी गइनस्?
चुलामा दाइ।
कहाँ चिप्ली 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 त म त तल पम्प त पाउँछ त उयोमा
ल सबैले मिलेर काम गरौँ न, छिटो हुन्छ।
कहाँनिर मलाई त के यो
गोर्खाल्यान्डतिर।
ए विनय भाइ कहाँ हिँडेको त?
ल आगो जगाउँ आगो जगाउँ। झोला लिएर भाइ एउटा
होइन त्यो बिनेको भाइले एउटा
छिटो छिटो सबैले हाते पाते आगो कुको के गर लु त।
लुडो। पहिलो कुरो पानीको समस्या बन्ने बन्यो बन्यो बन्यो। हो हाम्रो
सबै बिगारे नि।
पिकनिक खाने आएको खुलिस भयो अब।
यहाँ छ दुईवटा उसिन्नु पर्ने। गेडा कि केरा? के छ
आलु हो, आलु हो काट्नु पर्ने ड्याडी।
के पकाउने आलु?
आलु हो,
आलु होइन त्यो मासु चाहिँ
मासु छ हौ, मासु त
मासु पकाउनु पर्छ, अलिअलि गन्ध
पकाउन छिटो।
कहाँ छ मासु चाहिँ?
भन्छ।
गन्ध होइन पुरै गन्ध खाने।
मासु र यसो गर, मासु र आलु पकाइदिउँ न भए।
तर धुक्कले
मासु र निउडोलाई पकाउँ न, आलु के पकाउनु?
हुन्छ त।
साग फाल्टै राख्नु,
साग पनि छ हौ, कुकुरलाई धेर पुगिसक्यो। अनि त्यो सिकुटी छ एउटा, त्यो चाहिँ दुईजनालाई पकाइदिनु गोरु।
सिकुटी र साग अमर दाइ र योलाई प्रताप दाइलाई।
दुईजना पर्दा भाइ र अमर भाइलाई
त्यसो भए आलु होइन, त्यसो भए
खै लाइटर ल्याउनु त, लाइटर लाइटर कसले ल्याउँछ नि?
लाइटर यहाँ छ त,
अरू छतौरी चाहिँ आउँछ आउँदैन भात खानु?
आउँदैन, गइसक्यो,
आउँछ नि दुईजना।
नआएकै खुवाउनुपर्छ भनेको हामीलाई।
आउँदैन होला कि
आउँदैन हौ।
हो न हो, नयाँ
कहाँ हो मासु तिम्रो यो?
आयो आउँछ
छैन त्यहाँ।
यहीँ हाल्यो भने दामी हुने थियो।
ल उता न ऊ पानी चढ्छ
अलि हाल न।
पानी
क्या,
ऊ त कमेरा लिएर टाल्नु न मेरो।
ऊ त पानी गयो क्या,
कहाँ छ कहाँ छ?
ऊ त्यो कमेरा छोरा छ
यहाँ छ त कमेरी।
त्यो खन्न
ए ल त्यही त
नगर्न भनेको मान
ए बिगारी गाडी फेरि
लाइटर ल्याउँदा कोसँग छ?
भोलिभरि त आउँछ क्या भोलिपर्सि
कमेराले पानी
धेरै अग्लो भयो रे ड्याडी।
कहाँ चाहिँ अङ्कल खान्छ हौ,
भरियो भन्दैमा चिका ठाडो उकालो जाँदैन त।
बच्चा हो कि मान्छे हो? अहिलेलाई बनाएर आऊ, अहिले गरौँ न, भोलि आउनु बनाउँ न।
कसरी आउने, कहाँबाट ल्याउने?
भोला बन्द अब टुरिस्टहरूको सामान गर्दै म पनि टुरिस्ट जान्छु माथि।
लाइटर ल्याउँदा कोसँग छ लाइटर?
भोला चपाचुकी पानी पुचिक्क फाल्यो।
कसले घरको सामान पाउनु के अरे?
एनीबडी लाइटर? सबै।
हे बिक्री नगर्न भनेको त मान यहाँबाट उता भोलिपर्सि आउने पाउन न।
ए साग पनि रहेछ त सबै बिगाऱ्यो। खै लाइटर?
ढिलो भइसक्यो।
ओ लाइटर खै?
त्यो चिक्ने के
यत्रो अक्खर
छैन,
ठाडो उकालो जान्छ?
गएको पानी
त्यो त यहाँ अर्को बनाउन अलिक।
तान्नु पर्यो उसले मिसिनले।
ल
लाइटर मैसँग रहेछ।
भाइ
टाल न त्यो कमाएर लिएर अल्छी नगरी यहाँ हल्ला
यति लामो लामो खुट्टा लिएर भात खानु घरतिर जान्छु होला।
बाह्र लाग्यो।
भान्जा जाउँ हामी भात खानु घरतिर।
के भयो त? चामलै बसेको
हो त।
टावर बनाएको
यो अल्गो भयो क्या, पानी कहाँ यत्रो उक्लो थाल्छ?
सुन्न त कमेरा लिएर जमेपछि आउँछ
ऊ पानी त गइरहेको छैन, त्यत्रो
नबुझेको
मुला ढुङ्गा भित्रभित्र गइरहेको छ।
हाम्रो चाहिँ टक्कै यहाँनिर बस्ने भनेर हाम्रो रुम दाइले रेडी गर्दैछ।
यस्तो भयो क्या भाइ भयो
यता हाम्रो च्वाचेको मासु पाकिरहेछ।
गर्दैछ होइन, बोल्नु पनि जान्नु पर्यो, गर्दै हुनुहुन्छ। मिडिया चाहिन त्यो हात
ल ल ल ल, हाम्रो च्वाचेको मासु पाकिरहेछ
हाम्रो चाइना तैको मिडिया पर्यो, ताइतै मिडिया भनेर लेख्नु त।
टक्कसँगले।
लु नामकरण गरिहाल्नु त ड्याडी।
पाइन तै मिडिया,
हाम्रो
ताइतै मिडिया
पाइन तै मिडिया,
ठिक्क नामकरण भइहाल्छ है।
मजाले साग गर्दै हुनुहुन्छ
हाम्रो गणेश
आधी यता आधी उता।
र बबुवा खोलामा।
सरले यहाँ
यता हाम्रो ड्याडी, हेलो ड्याडी,
अलिकति राख्नु थोरै राखौँ ल।
हेलो नमस्कार हजुर, नमस्कार।
नमस्कार नमस्कार।
हाम्रो गणेश सरले यहाँ
नयाँ मिडियामा तपाईँलाई स्वागत छ।
ताइतै मिडियामा स्वागत छ।
धन्यवाद हजुर। कुन मिडिया हजुरको?
पाइन तै मिडिया,
बिबी ब्लग।
ताइतै
बिबी भलक।
हजुर, ब्लग चाहिँ हो, मिडिया चाहिँ होइन।
ल ल ए हो, ए त्यसो भए हाम्रो गणेशजीले वंशको मासु
लेमचिरी भयो।
पकाउँदै हुनुहुन्छ। यता हामी अर्ग्यानिक हरियो आँखा देख्ने साग पाक पकाउन आँटेको छौँ यहाँ मासुमा। यता टमाटर काटेको छ, प्याज काटेको छ, मसला कुटेको छ।
ल ल ल ल, ल सिकुटी पनि छ हाम्रो टक्क यहाँनिर।
त्यो चिउरा भिज्यो भने चाहिँ नमस्कार हुन्छ अलिक
खलासीहरू त्यो काठमाडौँमा
अमर दाई
त्यो पनि लेमचिरी भयो।
पर राँगाको सिकुटी हजुर।
टक्कसँगले
खलासीहरू त्यो काठमाडौँमा बोल्थ्यो नि, फेरि छिटो बोल्न थाल्नु भयो त भनेको।
टक्क हाम्रो धारा चाहिँ यता छ,
सुत्ता सुत्ता पर्फेक्ट भइसक्यो।
जान्थ्यो कि के हो?
हाम्रो अर्ग्यानिक धारा।
यता
कति तार लाग्छ।
मेरो होइन त, मेरो त सत्य त आफ्नै भाइको हो।
यो चाहिँ हाम्रो टक्कसँग
अब जुन राम्रो चिजहरू चाहिँ यो लेक भालेहरूले खाएको छ,
कोका पार्ट 1 को पाइप हो, पुरानो पाइप हो यो चाहिँ। अब टक्कै यसको जोडी बाँध्ने छौँ कोका पार्ट 2 को।
के गर्नु, मेरो यसलाई सपाउने कार्यक्रम गर्नु छ।
टक्कसँगले अब यता माथि क्याम्प बन्नु सुरु हुँदैछ र यता
लगाउँ न, हातले झरौँ न।
हाम्रो यो सबभन्दा
टक्कसँगले खाना बनाउँदै हुनुहुन्छ।
यो सबै त धेरै हुन्छ
के मिडिया रे? हाम्रो सबभन्दा यो लामो तुसार हो।
हजुर ड्याडी,
अहिले बबुवा खोलामा प्रवेश गरिएको छ।
हजुर ड्याडी।
हजुर ड्याडी नभनौँ न,
ठिक्कले
ल।
यता भोकले भोकले कान्छा छोरा टिप्न हालिसक्यो।
खोर्सानी सबै लानुभयो तपाईँले?
भोकैले चाहिँ होइन होला ड्याडी।
भोकले नै हो।
ल, टक्क बबुवा